यस कार्यक्रमका अध्यक्ष महोदय, विशिष्ट पाहुना सिटिइभिटीका निर्देशकहरू द्वय, त्यसपछि यस विद्यालयका प्रज्यू, म सँगसँगै आउनुको हेड सर, सम्पूर्ण शिक्षक मित्रहरू, विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम मलाई यसरी यो सम्मान गर्नुभएकोमा र बोल्न दिनुभएको धन्यवाद दिन चाहन्छु। मलाई गेटमा पस्दैखेरिमा जब माला लगाउनु भयो, मलाई त्यो मालाको याद आउँछ। माला बाहिर फुल हुन्छ, भित्र धागो हुन्छ। त्यो धागो आफै कहिल्यै पनि ठुलो मान्छेको गलामा चढ्दैन। जब धागोले फुलको सङ्गत गर्छ त्यसपछि ठुल्ठुला मान्छेको गलामा चढ्न सक्छ र भगवानको गलामा चढ्न सक्छ। आज मैले पनि सिटिइभिटीको सङ्गत गरेँ, जनज्योति माविको टिचरको सङ्गत गरेँ र यस श्रीकृष्ण माविको सङ्गत गरेको हुनाले आज सम्मानित हुन पाएँ। त्यसैले म भाइ बहिनीहरूको हातको सहायताले उहाँहरूलाई सम्मान गरिदिन हार्दिक आग्रह गर्दछु। ओके, यो संसारमा दुःख छ, दुःखको कारण छ, कारणको निवारण छ, निवारणपछि सुख छ। हामी हेडमास्टरहरू पनि म विगत 28 वर्षबाट पढाइरहेको छु, 26 वर्षबाट हेडमास्टर छु। जसरी एउटा चाउचाउ र बिस्कुट फ्याक्टरीको मालिकले चाउचाउ र बिस्कुटहरू बजारमा बिक्री गरिरहँदा, निकालिरहँदा त्यो चाउचाउ र बिस्कुट बिक्री भएन भने त्यो चाउचाउ र बिस्कुट फ्याक्टरीको मालिकलाई जति पीडा हुन्छ त्यति नै हामी हेडमास्टरहरूलाई पनि प्रत्येक वर्ष विद्यार्थीहरू बाहिर निस्किरहँदा तिनीहरू बजारमा बिक्री भएन भने त्यसलाई पीडा हुँदो रहेछ। त्यसैले हामीले विकल्प खोज्यौँ, तथ्याङ्क हेऱ्यौँ। यसरी हेर्दै गर्दा नेपालमा 96%, 94% मान्छेहरू साधारण शिक्षा पढ्छ, 6% मान्छेहरू मात्रै प्राविधिक शिक्षा पढ्दो रहेछ। त्यो 94% मान्छेहरूबाट 19% मान्छेहरू जबमा जाँदो रहेछ र 81% मान्छेहरू बेरोजगार हुँदो रहेछ। जब त्यो बेरोजगार मान्छे काम खोज्दै जान्छ, जेबमा पैसा हुँदैन, खाना पाउँदैन, त्यस बेलामा ऊ अङ्ग्रेजीमा ILL इल भन्ने बिरामी हुँदो रहेछ। जब त्यो धेरै ILL इल हुन्छ त्यसपछि अरू औषधि गर्ने पैसा पनि छैन, अनि अगाडि के थपिँदो रहेछ, किल हुँदो रहेछ। अनि हामीले सोच्यौँ कि अब यो इलबाट किल हुने मान्छेलाई कसरी बचाउन सकिन्छ भने अगाडि यस थप्ने विचार गर्यौँ, स्किल थप्ने विचार गर्यौँ। स्किल थप्दै गर्दा पनि के को स्किल थप्यो भने बढी मान्छे बजारमा जान सक्छ। फेरि तथ्याङ्क हेऱ्यौँ, यो देशमा 1.5 खरबको कृषिजन्य वस्तु किनेर खाइँदो रहेछ, 1.5 खरबको। त्यसमा पनि 35 अरबको मासु, 25 अरबको माछा, 1 अरब 12 करोडको कोदो, 14 अरबको चामल, 1 अरबको जिरा, 48 करोडको धनियाँ, 18 करोडको मकै, यस्तै लामै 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 कुरा किनेर खाइसकेपछि दाँत कोट्याउने सिन्का पनि चाइनाबाट ल्याएर कोट्याउँदो रहेछन्। त्यसैले हामीले कृषि बढाउने विचार गर्यौँ, अहिले हाम्रो विद्यालयमा 18 महिने कृषि, 18 महिने भेटनरी, 3 वर्ष कृषि, 3 वर्ष भेटनरी, 29 महिने कृषिको सेकेन्ड इयर छ। के भन्ने गरिँदो रहेछ भने मरेपछि स्वर्ग जाने कि स्वर्ग बनाएर मर्ने? के गर्ने? यदि स्वर्ग बनाएर मर्ने हो भने प्यारा प्यारा भाइ बहिनीहरू यही ठाउँलाई स्वर्ग बनाउने अभियानमा लाग्नुहोस्। त्यो अभियानमा लाग्नुभयो भने मरेपछि स्वर्ग जाँदैन, यही मरिन्छ, यही स्वर्ग गइन्छ। त्यो अभियानका साथ लागेका छौँ। जनज्योति उच्च माविले गर्नुपर्छ भनेको छ। 1 बिघा माछा पालेको छ, गाई पालेको छ, 48 घार मौरी त अस्ति भर्खर तपाईँको यहाँ धनगढीको कैलाली जिल्लामा चराएर लिएर आयौँ। अहिले पनि हामीसँग 200 किलो मह बजारमा बिक्रीमा छ। बाख्रा 60वटा बाख्रा पालेका छौँ। बाख्रा पनि किन पालेका छौँ भने यो देशमा इन्डियाबाट मात्रै 5 लाखवटा वर्षेनी खसी ल्याएर खाइँदो रहेछ। त्यसैले अत्यन्तै सम्भावना बोकेको क्षेत्रमा पढ्दै हुनुहुन्छ। त्यसले गर्दाखेरिमा तपाईँले नगर्दै कसले यो देशलाई परिवर्तन गर्छ? अलिकति सिरियस भइदिनुहोस्, सिरियस भइदिनुहोस्। मलाई लाग्छ छिट्टै कृषिजन्य वस्तुमा हाम्रा जस्ता कलेजहरूले तपाईँ जस्ता भाइ बहिनीहरूलाई प्रयोग गरेर देशको उन्नति गर्न सक्छ भन्ने लागेको छ। त्यसैले हामीले अर्को पनि अभ्यास गरेका छौँ सर अध्यक्षज्यू। के गरेका छौँ भन्दा एउटा विद्यार्थी अमेरिका, बेलायत, जापान, अस्ट्रेलिया स्टुडेन्ट भिसामा पढ्न जान्छ, 15-20 लाख रुपियाँ धौट राखेर जान्छ, तर उहाँ गएपछि पैसा कमाउँछ र पैसा घर पठाउन थाल्छ। 4 घन्टा 5 घन्टा कलेज जान्छ, बाँकी चाहिँ कमाउँछ र घर पैसा पठाउँछ। त्यसैले जनज्योतिमा आउने विद्यार्थीहरूलाई के भनेका छौँ भने अब तिमीहरू पनि 3 वर्ष 18 महिना जो बस्दैछौ, तिमीहरूले कमाएर घर पैसा पठाउन सकेनौ भने you are fail. 2 lakh रुपियाँ फिस दिन्छौ 3 वर्षको, 3 वर्षमा 2 लाख कमाउन सकेन भने तिमी फेल, 18 महिनामा 50,000 कमाउँछ तिमी फेल। तिमीसँग पैसा छैन भने पैसा स्कुलले लोन दिएको छ। अहिले लोन दिएर विद्यार्थीले अस्ति भर्खरै 1,19,000को कुखुरा बेच्यो, अहिले च्याउ सबैको घर घरमा खेती गरेको छ। 30वटा भन्दा बढी समूह बनाएका छौँ। ती 30वटा भन्दा बढी समूहका विद्यार्थीहरूले उत्पादनमा लागेको छ। अब चाहिँ हामीले नगर्ने हो भने वास्तवमा देश कंगाल बन्दैछ। कृषिजन्य वस्तु त्यो मकै किनेर खाने जात हो हाम्रो, होइन नि त। तपाईँ रेडियोमा सुन्नुभयो भने के भन्छ नेपाल सरकारको रेडियोले? दसैँ तिहारका लागि नेपाली जनताका लागि 20,000 च्याङ्राहरू चाइनाबाट ल्याएर चाहिँ नेपाललाई वितरण गरिएको छ। के हामी चाइनाको तिब्बतको च्याङ्रा खाने जात हो? हाम्रो हातमा पाखुरामा बल छैन, यहाँ स्किल छैन। त्यसैले भाइ बहिनीहरू सम्भावना हेर्नुहोस्, सम्भावना प्रशस्त छ। सम्भावना देख्ने नजर हुन्छ। एउटा गाउँमा म्यानेजर चाहिएछ, विज्ञापन गरिएछ, दुईजना मान्छे चाहिँ त्यो म्यानेजरले त्यो मालिकले के चाहँदो रहेछ त भन्दाखेरिमा जुत्ता उद्योग खोल्न चाहँदो रहेछ। गाउँमा जुत्ता उद्योग खोल्न चाहेछ, म्यानेजरका लागि दुईजना मान्छे छानिएर आएछन्। पहिलो म्यानेजर गएछ, सारा गाउँलेका खुट्टा खाली रहेछन्। आएर के भनेछ भने यस्तो गाउँमा त जुत्ता उद्योग चल्दैन, कसैले जुतै लाउँदैन। अर्को म्यानेजर गएर हेरेछ, आएपछि यो गाउँमा फर्स्ट क्लास जुत्ता उद्योग चल्छ हजुर। किन चल्छ भने यहाँ कसैको खुट्टामा जुत्ता छैन, जुत्ता लाउनुपर्छ भन्ने कुरो यहाँ भरिदिन सक्यो भने सबैले जुत्ता लाउँछ र हाम्रो उद्योग चल्छ भनेछ। कसलाई राख्छ होला? सम्भावना देख्न दोष लाग्छ। त्यसैले पनि म यति 5 लाख खसीहरू, 35 अर्बको मासु, 25 अर्बको माछा, 1 अरब 12 करोड कोदो, यी सबलाई देख्नुहोस्, अरबौं रुपियाँको त यसलाई देख्नुहोस् र लाग्नुहोस्। यति भन्दै ओके। तर तपाईँहरूले के गर्नु भएको सुनाउनु नि त। तपाईँसँग फर्म छ, उत्पादन गरेर बेच्नु भएको छ? भेरी गुड, भेरी गुड। बेच्नु भएको छ भने प्रचार पनि गर्नु होला, टिभीलाई बोलाउला, रेडियोलाई बोलाउनु होला। एउटा कुखुराले अन्डा पार्छ, त्यो पोथीले अन्डा पार्यो भने कोटको ट्यास ट्यास गर्छ, गाउँले थाहा पाउँछ। हाँसले पार्यो भने कसैले थाहा पाउँदैन। त्यसैले मिडियालाई बोलाउनुहोस्, नेपाल सरकारको मान्छेलाई बोलाउनुहोस्। हामी एउटा काम गर्दैछौँ छिट्टै। त्यो काम भनेको के हो भने अब हाम्रा विद्यार्थीले के गर्दैछ भने या त तपाईँहरू यो पढाइ र पेसालाई स्वीकार्नुहोस् या धिक्कार्नुहोस्। स्वीकार्यो भने मजाले लाग्नुहोस्, मजाले लाग्नुहोस्, होइन भने छोडिदिनुहोस्, अर्को मान्छेले पढ्छ। भनिसकेपछि यसपालि हामी मलाई लाग्छ एक महिनाभित्रमा जनज्योतिका विद्यार्थीहरूको अहिले 301 जना विद्यार्थी प्राविधिक पढ्छ, अरूलाई पनि साधारण शिक्षाको तालिम दिने गरेका छौँ। अब उनको अभिभावकलाई बोलाउँछौँ, विद्यार्थी योजना बनाउन लगाउँछौँ, त्यसपछि ब्याङ्कलाई बोलाउँछौँ, त्यसपछि नेपाल सरकारको प्रतिनिधि बोलाउँछौँ। अहिले युवा परिषद भनिन्छ, युवाहरूसँग काम गर्दैछ, त्यो युवाहरूलाई बोलाउँछौँ, युवाको अफिसमा काम गर्ने मान्छेलाई बोलाउँछौँ, प्रधानमन्त्रीसँग आधुनिकीकरण भन्ने कार्यक्रम ती मान्छेलाई बोलाउँछौँ, भेटनरीको हाकिमलाई बोलाउँछौँ, कृषिको हाकिमलाई बोलाउँछौँ र विद्यार्थी योजना अनुसार ऊ बाख्रा पाल्न चाहन्छ कि गाई पाल्न चाहन्छ कि खेती गर्न चाहन्छ, योजना भइसकेपछि अब ब्याङ्कले ऋण दिन्छ, सरकारले सफ्ट लोनको व्यवस्था गरिदिन्छ, अभिभावकले जग्गा धरोटी राखिदिन्छ, विद्यार्थीले काम गर्छ र प्लान सहित ऊ चाहिँ फेरि पनि फिल्डमा जान्छ र काम गर्छ। तपाईँहरू युवा हो, युवालाई पल्टाएर हेर्नुहोस् के हुन्छ, वायु हुन्छ। यो देशका वायु प्राणहरू तपाईँले आफूलाई तालिम दिनुहोस् र यो देशका प्राणहरू, यो देशका वायुहरू 60 लाख युवाहरू विदेशमा छ। जब 60 लाख युवा भनेको वायु, वायु भनेको प्राण विदेशमा छ भने यहाँ त हामी बुढो खाडो बस्ने मात्रै हो। अब तपाईँहरू विदेश नजाने कुरामा सुनिश्चित गर्नुहोस्। जानुहुन्छ कि जानुहुन्न? ल ओके। त्यसैले त्यति मात्रै होइन भाइ बहिनी, त्यहाँभित्र कथा व्यथा धेरै नराम्रो छ। 1700 भन्दा मान्छे दैनिक विदेश जान्छ भने 6-7 लाख दैनिक आउँछ। ती सबै त्यत्रो वस्तु त्यत्रो हुँदा हुँदै पनि, यत्रो हामीसँग सम्भावना हुँदा हुँदै पनि उनीहरू बाहिर गइरहेको अवस्था छ। त्यसैले पनि म यस्ता स्कुलहरू, यस्ता विद्यालय अत्यन्तै माया गर्छु। मलाई लाग्छ जन्मेपछि केही न केही गर्नुपर्छ। त्यो गर्ने क्रममा हामीले हाम्रो कर्तव्य निर्वाह गरिरहेका छौँ। तपाईँहरूलाई मेरो शुभकामना छ कि तपाईँहरू एउटा प्लान बनाउनुहोस्, योजना बनाउनुहोस्। योजनामा चाहिँ बहुत ठुलो तागत हुन्छ र अलिकति केही झट्का लाउनुपर्छ, ठक्कर खानुपर्छ। ठक्कर नै खाएको त ठाकुर नै बनेको भन्छ। एकजना मान्छेले के गरेछ भने नदीको किनारमा डुङ्गा रहेछ, डुङ्गा चाहिँ साँझ परेको रहेछ, पारी जाने भनेर रातभरि डुङ्गा खियाएछ, तर पारी पुगेन। सब बिहान उठ्दाखेरि त्यहीको त्यही रहेछ। किन होला? त्यो डुङ्गा चाहिँ यता लट्ठीमा बाँधेको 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 त्यसले छुटाएको रहेछ त्यसले। त्यसैले हामी पनि एउटा एउटा विचारले बाध्यताले बाँधिएका छौँ। त्यो बाँधिएको डोरी खोल्न सक्नु भएन र फेरि कृषिमा जानुभयो भने सफल हुन गाह्रो हुन्छ। सफल हुनको लागि बहिरो हुनुपर्छ। धेरै भ्यागुताहरू सगरमाथा चढ्छु भनेर हिँडेछन्। अब भ्यागुता सगरमाथा चढ्ने भनेपछि के भनेर दुनियाँले तपाईँले पनि अलि 100 गाई पाल्छु भने घरकाले के भन्छन्, पल्लो घरकाले के भन्छन्, उताकाले के भन्छन्? पहिले यो दिमागमा दुईटा च्यानल हुन्छ, पी च्यानल र एन च्यानल। टेलिभिजनमा धेरै च्यानल हुन्छ। जब एन च्यानल खुल्छ नि त्यो गयो। नो भन्ने दिमाग is dangerous and desert. जसको दिमागले नो भन्छ नि त्यो मरुभूमिभन्दा नि खतरा हो, त्यहाँ केही पनि उम्रिन्न। जसको पी भन्ने दिमाग खुल्छ नि त्यसले धेरै कुरा गर्न सक्छ। ती भ्यागुताहरू हिँड्दै गर्दाखेरिमा बाटोमा धेरैले चाहिँ के भने त भन्दा तैँले केही गर्न सक्दैन, त खत्तम छ, त हिलो खान्छ, के गर्लास् भन्दै गएछ। धेरै भ्यागुताहरू बाटैमा त्यो काम छोड्दै गएछन्, तर चाहिँ दुईटा भ्यागुता सगरमाथा चढेछन्। त्यो सगरमाथा चढिसकेपछि वैज्ञानिक पनि हैरान भएछन्, यत्रो नकारात्मक कुराका बावजुद पनि कसरी दुईटा भ्यागुता सगरमाथा चढ्न सफल भयो भनेर। तर वैज्ञानिक अध्ययन गर्दा ती दुईटै भ्यागुता बहिरा रहेछन्। तपाईँ पनि सफल उद्यमी बन्ने हो भने, सफल प्रशासक बन्ने हो भने, सकुशल नेतृत्व लिने हो भने तपाईँ बहिरा हुन जरुरी छ। नत्र तपाईँलाई पहिले तपाईँको दिमागमा तेरो गाई त मर्छ, तेरो बङ्गुर त मर्छ भन्ने जान्छ। त्यसैले यी सबै कुरालाई अगाडि जानका लागि हामीलाई बाध्यता छ। सरहरू बहुत टाढा पुग्नुहुन्छ, म पनि बर्दिया फर्किन्छ, मेरो घर बर्दिया हो, म तनहुँमा जन्मेँ, अहिले सुर्खेतमा काम गरिरहेको छु। त्यसैले मैले दाम्लो कुरा गर्थेँ, दाम्लो टुटाल्न सक्नुपर्छ र तपाईँ त्यही वरिपरि घुम्ने मात्रै हुन्छ, अलि टाढा पनि गर्न सक्नुहुन्छ। धेरै यस्तो अवसरहरू छ। मलाई यो वास्तवमा चाहिँ अवसर दिनुभयो, दिनेहरू देवता हुन्छन्, लिनेहरू लेवता हुन्छन् है। उहाँ देवताहरूलाई म सम्मान गर्न चाहन्छु। यति भन्दै आजबाट सायद स्वस्थानीको चाहिँ व्रतकथा सुरु भएको छ। कहिलेबाट हो? हिजोबाट, आजबाट। बडा राम्रो दिन पनि रहेछ। स्वस्थानी व्रतकथा सुन्नुहोला। स्वस्थानी व्रतकथा एउटा मर्म रहेछ। स्वस्थानी भनेको सो स्थानमा बस्ने। यो मेरो कपाल, यसमा मेहदी पनि लाउँछु, त्यो जेल पनि घस्छु, कपाल तोरीको तेल पनि लाउँछु, बसाउने तेल पनि लाउँछु, तर यति राम्रो कपाल मेरै खानामा पर्यो, तपाईँको खानामा पर्यो भने के हुन्छ? उल्टी आउन खोज्छ। मेरो दाँत राम्रो छ, कसैले लानुहुन्छ झार्यो भने कसैले लाँदैन, मैले खोल्टीमा पनि राख्दैन, किनभने यदि कुनै वस्तुले सो स्थान छोड्यो भने त्यसको भ्यालु हुँदैन, उल्टी आउने हुन्छ। त्यसैले तपाईँ विद्यार्थी तपाईँको स्थानमा बस्नुहोला, सर सरको स्थानमा होला, अध्यक्ष अध्यक्षको स्थानमा बस्नुहोला। यति भन्दै यो स्वस्थानीको शुभकामना दिँदै म यहाँहरूबाट बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद आदरणीय नारायण प्रसाद सिक्देल सर।